धनमा त्यो राम्रो होइन नि, त्यस्तो गरेको, त्यो आउन त्यस्तो गरेको। 4:30 हेर्नुहोस्, अहिले सामान धेरै रहेछ गाइज चाहिँ। अब एकछिन कुरेर बस्नुपर्ने भयो। मम त धेरै खुसी छ एकदम, धनमाया त एकदम ह्याप्पी छ। I mean सबैजना हजुरआमाहरूको नाता नातिनी खेलाउने रहर हुँदो रहेछ नि त होइन? किन खुसी?
धेरै खुसी, मेरो नाति नयाँ छ।
नयाँ छ त्यो भएर?
नयाँ छ नाति आएर धेरै खुसी।
मैले तपाईँहरूलाई हाम्रो न्वारन, तामाङहरूको न्वारन कस्तो हुन्छ भने।
हेलो, नमस्ते, मिङलाबा, सवादीका, सम्पूर्णमा भगवानलाई म कलाकारनी तथा मोडेल रोहिणी पोखरेल।
Hello guys, welcome back to my channel again है। अहिले चाहिँ बिहानको कति बजेको छ थाहा छ गाइज? 4:30। हेर्नुहोस्, 4:30। हामी चाहिँ 4:30 बजी किन उठेको भन्नुहुन्छ भने तपाईँहरू चाहिँ अब सनराइज हेर्नलाई उठेको गाइज है। जिस्केको जिस्केको। ओके, सो गाइज, अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। हामी भनेपछि यहाँनिर चाहिँ नदेखाउने रे। सो हिजोको भ्लगमा तपाईँहरूलाई थाहा नै भयो होला, मेरो सानो दिदी उता विदेश फर्किँदैछ भनेर। सो अहिले म उसलाई पुऱ्याउनलाई एयरपोर्ट जाँदैछौँ है। मुख नदेखाउने, हाई हेलो भनेर बोल्दा त हुन्छ त अनि।
हेलो, नमस्ते सबैजनालाई।
ल ल, भयो, ल।
धेरै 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 माया।
अब आज पनि मुख नदेखाउने रे गाइज, ठिकै छ। अब जाँदाखेरि मुख देखाउँछु भनेको नदेखाउने रे। अब के भने त्यो विषयमा आज अब सुतेको पनि छैन गाइज। अहिले 4:30 भइसक्यो, 4:30 सम्म म सुतेकै छैन आज त। किन भन्दाखेरि अब दिदी जाने टेन्सनले गर्दा होला गाइज, म सुतेकै छैन। हो, त्यहाँ हाँसिरहेछ। हो, अब दिदीले मिठो मिठो
सुत्ने बेलै भएको छैन, के को सुतेको छैन, बेलै भएको छैन।
कहाँ बेला नहुन, झ्याल कहाँ खुल्ला छ? झ्याल सबै बन्द गर्नु है, बाहिरको आवाज आइरहेछ भित्र। जसो भने दिदीले अब खाना बनाएर खुवाउँथ्यो नि त नि, अब दिदी गयो भोलिदेखि कसले खाना बनाएर खुवाउने हो? त्यत्रो राक्षस, चार चारवटा बच्चाहरू छ, अब टेन्सन, कम टेन्सन छ मलाई गाइज। अब दिदीले जसो भने खाना एउटा बनाएर खुवाउँथ्यो नि त नि। ओके, एनिवे, अब फ्लाइट पनि कस्तो अर्ली मर्निङको फ्लाइट लिएको रहेछ। अनि 6 बजेको फ्लाइटले हामी 4:30 बजे होला एयरपोर्ट जाँदैछौँ। मम्मी पनि काठमाडौँमै हुनुहुन्छ। मम्मी आउँछ कि भनेको आउनु भइरहेछ मम्मी। अब आजको मर्निङको भ्लगमा आज वेलकममै तपाईँहरूलाई हाई हाई गर्दैछ है। गाह्रो। मेरो दिदी गाइज आएको त्यस्तै 2 महिना जति बस्नुभयो, अनि 2 महिनापछि अब फर्किने। अब कहिले फर्किने अब?
अब 3 वर्षपछि।
अब 3 वर्षपछि? अब 3 वर्षपछि फर्किन्छ अरे गाइज। ल, 3 वर्षपछि किनभने किन एक वर्षमा एकचोटि आइभइहाल्यो नि। म पैसा पठाइदिइहाल्छु नि। मैले पेपाल खोल भनेको छ गाइज। अनि अब अबदेखि म पेपालमा पैसा हालिदिन्छु भनेको छ। फ्लाइटको टिकट त्यहीँ काट्ने, आउने, नेपालमा आउने जाने, होइन? बच्चाहरू पनि रमाइलो हुन्छ त्यो भयो भने त। अब गाइज जस्तै भने बेबी त सानै छ नि त नि, अझ काँचो चाहिँ बच्चा त, त्यो भएर त्यहाँनिर रिसाइरहेछ, किन जे पायो त्यो बोलिरहेको। ओके, एयरपोर्टमा आइपुग्यो। मेरो दिदी जाने रे। टाढाबाट देखाउन पाउँछ होला नि, होइन? हो, यही हो गाइज मेरो दिदी। टाढाबाट देखाउन पायो होला नि, होइन? काहीँ नभएको हिरोइन हो। फोन छोडेर आएको रहेछ गाइज घरमा फोन। के भन्नु अब, यस्तो अचम्मको मान्छे घरमा फोन छोडेर कसले आउँछ गाइज? काठमाडौँको भिजिबिलिटी हेर्नु न हौ, के साह्रो यो फोहोरले गर्दा, धुलो धुवाले गर्दा। सामान त के बित्यो, खाता लगाइदियो गाइज। अब मुख नदेखाउने रे, अझ पनि नदेखाउने रे। आमामामामा, देख्यो होला नि एटिट्युड गाइज, एटिट्युड। खाता लाउँदा पनि म यस्तो रे हौ, केही छैन, होइन? हाम्रो अर्को दिदीहरू छँदैछ नि। म अर्को मेरो जुन बेला मेरो अर्को 11 जना दिदी नेपालमा आउनुहुन्छ नि, त्यो बेला म सबजनासँग अँगालो मारी मारी भिडियो बनाउँछु। म पुष्पा दिदीसँग चाहिँ गाइज, हाम्रो 11 दिदी मध्ये एकजना दिदीसँग त उता बाहिरबाट आउँदाखेरि भेटेको थियो, पामु दिदीसँग पनि भेटेको छ म। पुष्पा दिदीसँग त त्यो बेला त म भ्लगिङ गर्दैन थियो नि, नत्र खतरा भ्लग बनाउनु हुन्थ्यो नि दिदी। दिदी, तपाईँ र म नेक्स्ट टाइम दुवैजना अँगालो मारेर भिडियो बनाउनुपर्छ ल। यिनीहरू त यो सौताको बच्चाहरू हो। सामान धेरै रहेछ गाइज चाहिँ। अब एकछिन कुरेर बस्नुपर्ने भयो हामी। अब ऊ भित्र जान्छ अरे, अनि सामान धेरै भयो भने चाहिँ फेरि फिर्ता ल्याएर जानुपर्छ नि त नि। 4-5 केजी धेरै भयो भने त पैसा तिरेर लाने रे, अब धेरै नै धेरै भयो भने चाहिँ फिर्तै लाने रे घरमा। अब आएर न एकछिन कुरौँ, अब के छ र, आज सोध्न नसोध्ने भयो आज। मेरो फेरि गाइज तपाईँहरूले अहिले एकछिनमा आज मेरो डेमा एउटा इभेन्ट छ क्या, के को इभेन्ट हो चाहिँ म त्यो बेला एक्सप्लेन गरौँ ल। त्यो चाहिँ फ्यामिली इभेन्ट हो, अर्को पनि मैले पछि एक्सप्लेन गर्छु नि। मेरो दिदी त क्या मातेको हो यार, खाता लगाइदिएको बाई पनि नभनिकन हेर्नु त त्यहाँनिर खुइ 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 जाँदैछ यार। एटलिस्ट बाई त भन्नुपर्छ नि यार, म बाई भन्न जाँदै हो त्यहाँ अहिले। कस्तो छुच्चो मा बुझ्छन् किन कस्तो मातेको।
कस्तो हामी यहाँदेखि जान मिल्दैन। ल बाई।
ल बाई।
बाई। गयो। क्या मातेको छ मेरो घरको मान्छेहरू यार। तपाईँहरूले मलाई मातेको भन्छ नि, मेरो घरको मान्छेहरू भेटेकै छैन। गाइस, सुन्तुको बहिनी गएछ नि त अनि विदेशमा, सुन्तु यहाँ रुँदै बसिरहेको छु। आँसु पुस्दै रहेछ यसरी। झुट बोलेको। मेरो घरको मान्छेहरू त्यस्तो सेन्टिमेन्टल इमोसनल भएको भए त गाइस मैले दुःख पाउँदै पाउँदैन थियो होला। या ठिक्क भएर गयो, ठिक्क भएर भन्नु होला। मेरो घरको मान्छेहरूमा गाइस, हाम्रोमा फ्यामिलीमा इमोसनल चाहिँ प्रायः जसो कोही पनि छैन। ओके गाइस, त्यो अघि मैले भनेको थिएँ लगेज धेरै छ दिदीको, अनि मैले हिजो अस्ति नै कुरियर गरिदियो भनेको थिएँ, कुरियर गरिदिएको भए दुःखै हुँदैन थियो क्या आज। अहिले चाहिँ हामी यहाँनिर यो जुस खाँदै म कुरेर बसिरहेको छु। इनकेस सामान फिर्ता आयो भने घर लगेर जानुपर्छ, फेरि कुरियर गरिदिनुपर्छ। अन्त मेरो दिदीहरूले चाहिँ गाइस यति दुःख दिन्छ, यति दुःख दिन्छ होइन। घरको मान्छे त्यस्तै छ मेरो त। कुरियर गरिदिएको भए कुरै सकिन्थ्यो त होइन। अब जसरी पनि अब त्यत्रो सामान छ होइन, अब तिन तिनवटा लगेज धेरै नै हुन्छ क्या त्यो होइन। अब फिर्ता घरमा लगेर जाने, फेरि कुरियर गरिदिनु पर्ने रे। आज सुतेकै छैन अहिलेसम्म यार। यो एबिसी हो guys, A for apple, B for beetroot, C for carrot. It's really good, highly recommended, खानुहोस् होला तपाईँहरू पनि। ओके गाइज, ल मलाई 100% थाहा थियो क्या मेरो दिदीले यसरी दुःख दिन्छ मलाई भनेर। सामान यत्रो बेसी भएछ हेर्नु, त्यहाँनिर सामान यत्रो निकालेर पठाइदिएछ। अब यो सबै कुरियर गरेर पठाउनु पर्ने होला। मैले अस्ति नै भनेको त्यो के हो, तितौरा रहेछ, तितौरा पनि फिर्ता आएछ ल। ए यो गुड प्याक कि गुड प्याक भन्ने हो। अब पुष्टकारी हो अरे। अब गाडीमा खाँदै जाने। अब यो यिनीहरू मैले उस गरिदिनु पर्ने होला। अब गाइस अलमोस्ट 6 बज्यो, अब घरमा गएर 2 घन्टा जति सुत्छु होला। त्यो पछि मेरो एउटा इभेन्टमा जानुपर्ने छ, त्यो चाहिँ सुतेर उठेपछि एक्सप्लेन गर्छु ल। अहिले म पर्लै निन्द्रा लागिरहेको छ। ओके गुड मर्निङ गाइस सबैजनालाई। अहिले चाहिँ बिहान भइसक्यो गाइस, म 2 घन्टा 2.5 घन्टा जति सुत्यो, नसुतेको होइन। अहिले चाहिँ ओके मैले तपाईँहरूलाई अर्को एउटा फ्यामिली इभेन्ट भनेको थिएँ नि त मेरो, त्यो चाहिँ के हो भन्दाखेरि मेरो दाइ छ भने सबैजनालाई थाहा छ तपाईँहरूलाई। अस्ति मेरो छेवरको तामाङहरूको व्रतबन्ध कसरी हुन्छ भनेर, तपाईँहरूको तामाङहरूको छेवर कसरी हुन्छ क्युरियस हुनुहुन्छ भने मेरो अस्ति त्यो तामाङको छेवर यस्तो हुन्छ है हजुर भनेर हालेको भ्लग हेर्नुहोस्। त्यो भ्लगमा मेरो दाइ पनि देख्नुहुन्छ तपाईँले, आफ्नै दाइ, मेरो बायोलोजिकल धनमायाको छोरा धनमाया एक धेरै खुसी छ अहिले। सो के भयो भन्दाखेरि मेरो दाइको चाहिँ गाइज फाइनली छोरा भयो है। अहिले चाहिँ कसरी भन्छ, आज न्वारन हो खासमा, नाम राख्ने दिन हो, लामाले नाम राख्ने दिन हो। अनि मेरो मम त धेरै खुसी छ एकदम, धनमाया त एकदम ह्याप्पी छ। I mean सबैजना हजुरआमाहरूको नाता नातिनी खेलाउने रहर हुँदो रहेछ नि त नि होइन। त्यो रिजनले गर्दा दुईजना छोरीहरूको त अलरेडी नाता नातिनी भइसकेको थियो, छोराहरूको छोरा दुईजनाकोबाट चाहिँ फर्स्ट नाति हो कि यो अहिले यसपालिको। अनि त्यही न्वारनमा जानुपर्ने म अहिले म जाँदैछु त्यहाँनिर। अनि लामाहरू आएर चाहिँ पूजासुजा सबै गरिसकेर, अब तपाईँहरूलाई थाहा छ त म बिहान 6 बजे त घरमा आएको म। अनि फेरि म ढल्ने बित्तिकै निदाउने खालको मान्छे पनि होइन। अनि 6-7 बजी त सुतेको होला। अनि 7 बजीतिर त्यहाँनिर त पूजा स्टार्ट रे भनेर भनिरहेको थिएँ मैले। अब जस्ट मैले पनि गाइस भतिज भन्छ होइन, म दाइ भतिज भन्छ होइन, भतिज जन्मेको फर्स्ट टाइम हेर्न जाँदै हो।
भतिज हो, भतिज।
न्वारन भनेपछि भतिज जन्मेको त्यस्तो 1-2 हप्ता त भइसक्यो होला। के कति दिनमा न्वारन गर्छ दाइ?
छोराको 7 दिनमा गर्छ।
7 दिन भएपछि 7 दिन भयो होला।
7 दिन भयो।
सो मेरो यो न्वारनमा नाम राखिदिने यो इभेन्ट चाहिँ मेरो मम्मीले राखेको। अहिले त्यहाँनिर हेर्न जाउँ त्यहाँ के के रहेछ कस्तो रहेछ। इनफ्याक्ट गाइज म दाइको घर नै फर्स्ट टाइम जाँदै हो अहिले। अनि हेरौँ के कस्तो रहेछ है। उसको चाहिँ सोल्टा पर्छ है। हाई भन।
हाई।
बेबीको चाहिँ अहिले आज स्कुल थियो, उसको मम्मी हिजो गयो नि त नि। अनि आज हिजो राति हामी फेरि मुभी हेर्दै बसिरहेको थियो क्या, हामी फ्यामिली सब, ऊ म, उसको मम्मी। निन्द्रा नपुगेपछि मेरो दिमाग यस्तो हुन्छ गाइस कि अलिकति सार्प चाहिँ हुँदैन, but then I'm still fresh guys. अब 1-2 घन्टा सुतेर पनि मिस्टर तामाङ क्या फ्रेस हुन्छ होइन। यस गाइस म सक्छु, आनन्दले मजाले काम गरिदिन सक्छु होइन। It's just तर माइन्ड त्यस्तो साह्रो सार्प चाहिँ हुँदैन भन्नु खोजेको चाहिँ। ओके सो ऊ म उसको मम्मी चाहिँ अनि हिजो हामी मुभी हेरेर बस्यो। त्यो पछि उसको मम्मीको फ्लाइट पुऱ्याउनु गयो, ऊ चाहिँ आनन्दले सुत्यो, डुङ्गै सुत्यो। अनि उसको चाहिँ आज एक दिन स्कुल जानु पर्दैन भनेर मैले नपठाएको। उसको चाहिँ सोल्टा पर्छ नि त, अनि उसको सोल्टा जन्मेको छ, सोल्टा हेर्न जाने आज हामी भनेर। सोल्टालाई हेर्दाखेरि पैसा दिनुपर्छ बेबी। ल गाइज त्यहीँ गएर भेटौँ ल, मेरो दाइको घर पनि म फर्स्ट टाइम जाँदैछु, मेरो भतिजहरूलाई पनि म फर्स्ट टाइम जाँदैछु। मेरो दाइ बस्ने ठाउँ त गाइज लास्टै टाढा रहेछ यार, हामी त गाडी चढेको 1.5 घन्टा हुन लागिसक्यो होला, अहिलेसम्म पुगेको छैन। यो ठाउँ के हो दाइ?
शेषमती।
शेषमती मारे भनेपछि त हामी ललितपुरदेखि त यहाँसम्म त हो म। अन्त ऊ पनि टाढा, म पनि टाढा, त्यही भएर फर्स्ट टाइम जाँदैछु आज। It's to far ला। यतिखेरसम्म त गाउँ पुगिसक्यो थियो मेरो गाउँ, धनमाया घर। ए धनमाया पनि त्यहीँ छ गाइज, धनमायालाई पनि भेटाउँला तपाईँहरूलाई होला सबैजनालाई। मम्मी कहाँ गयो भनेर सोधिरहनु भएको थियो तपाईँहरूले भ्लगमा। मम्मी अब कहाँ मेरो घरमा आउँछ गाइज, त्यहाँनिर अब नाति खेलाउन पाइरहेछ, तेल लगाउन पाइरहेछ अनि होइन। फाइनली आइपुग्यो हामी त्यहाँनिर। धनमाया आमा मस्केर बसिरहेको, कत्रो मुख च्यातेर, कत्रो मुख च्यातेर बसेका।
आफै
किन खुसी, किन खुसी?
धेरै खुसी, मेरो नाति नयाँ छ, नयाँ छ नाति आएर धेरै खुसी।
नयाँ छ त्यो भएर। ओके गाइज, भित्र चाहिँ भिडियो बनाउन मिलेन। हामी त्यहाँभित्र गएर बाबुहरूसँग खेलेर, बाबुलाई हेरेर अनि खाना खाएर है, धनमायाले मिठो खाना पनि खुवायो, भात भात पनि खायो। अब चाहिँ घर फर्किन लाग्यो। अनि भित्र भिडियो बनाउन मिलेन, धनमायालाई मेरो मम्मीलाई खुसुक्क चोरेर यहाँ बाहिर लिएर आएर, बाहिर आउनु न, यहाँ भ्युवर्सहरू सबैजना धनमाया कहाँ गयो, धनमाया कहाँ गयो भनेर सोध्दै थियो भनेर भनेको मैले।
के भएर मेरो त नाति भएर यहाँ दुलो भित्र मेरो नाति हेरेर बसेँ नि।
अब नआउने हो कान्छोरा घर, नाति मात्रै हेरेर बस्ने?
नाति हेरेर बस्ने हो म त। नातिको खुसी छ, तिम्रो खुसी कहिले दिने?
ए भनेपछि म भएकोमा खुसी भएन, नाति चाहियो।
अब हुँदैन, पहिला बुहारीलेको खुसी हुनु पऱ्यो, त्यहाँबाट नातिको खुसी हुनु पऱ्यो, दुईवटा चाहियो खुसी मलाई।
त्यो भनेपछि म चाहिँ त्यो मात्रै भन्थ्यो, त्यो भने मात्रै आउने हो घर।
दुईवटा खुसी भए मात्रै तिमीसँग आउने।
भनेपछि मेरो घर नआउने रेला भन्छ होइन?
दुईवटा चाहियो, दुईवटा चाहियो मलाई खुसी।
ए हो, त आजको भोलि दिँदैन होला होइन?
एउटा बुहारीको
धनमाया त्यो राम्रो होइन नि, त्यस्तो गरेको, त्यो औँला त्यस्तो गरेको, भर्खर कस्तो औँला गरेको?
होइन, बुहारीको खुसी अनि नातिको खुसी, दुईवटा खुसी भयो भने आउला।
के अरे, के अरे?
पहिला बुहारीको खुसी अनि दोस्रो नातिको खुसी।
ल ल ल, उसलाई उता घर नआउने हो साँच्चीकै?
आउँदिनँ म, मेरो नाति हेरेर बस्नु।
आउँदैन? आज छोरी जाँदा पनि धनमाया त छोरीलाई पुऱ्याउनु धरी आएन यार, के साह्रो हौ। आज छोरी पुऱ्याउनु किन नआएको?
छोरी अब राम्रो कामले गइरहेछ, ऊ पनि उसको व्यवहार मिल्नुलाई
जस्तै भएन नि एयरपोर्टमा छोड्न आउनुपर्छ त, अब कहिले फर्किन्छ थाहा छैन, 2-3 वर्षपछि फर्किन्छ होला। अनि नाति त यहीँ छ त, नाति त हिँड्न सक्दैन अनि सानो छ।
फर्किने। नाति यत्रो यत्रो ठुलो नातिले पनि पुऱ्याएन मम्मीलाई।
होइन होइन होइन, उसलाई त घरमै थियो हो, मैले उसलाई पर्दैन भनेको।
छोरी पुऱ्याउनु त जाने भन्दै म यहीँबाट जाने भन्दा ऊ भ्याउँदैन भन्यो।
मैले तपाईँलाई हिजो राति नै आउनु भनेको थिएँ नि त, अनि तपाईँ नआएको हो नि त अनि।
बेलुका त यहाँ नाति हेर्ने मान्छे छैन क्या, मैसँग सुताउने हो।
ए हो, ल ल।
मैसँग सुताउने, मम्मीको दुध आएको छैन, अपरेसन गरेर झिकेको, त्यो भएर मम्मीसँग पनि सुताएको छैन, मैसँग सुताउने हो।
अनि दुध फर्मुला खाएको?
अनि बिहान आउँछु पठाउँ, अनि बिहान पठाउँ आउँछु भने भ्याउँदैन भने निस्किसक्यो, त्यहाँ पुग्यो पनि फर्केर आएको।
ल ल ल, भनेपछि धनमाया त अहिले बच्चा हेरेर खुसी छ।
खुसी छ म।
ल त्यसो म जान्छु है त अहिले, ल बाई।
हस्, बाई बाई।
हामी त अनि कहाँ कत्रो टाढा रहेछ, बाई भन्ने।
टाढा त हो, अब बुहारीको र नातिको खुसी आउने, तिमीसँग आउने।
ल नआऊ नआऊ, मलाई मतलब छैन। के भयो? ए ट्याक ट्याक गर्छ त। अब भित्र पो भएछ, अलिकति मान्छेहरू पनि रहेछ, मान्छेहरू पनि धेरै रहेछ, अनि त्यही भएर आउन मिलेन खासै भनौँ न, भिडियो बनाउन मिलेन। त्यो छिर्ने बित्तिकै मम्मीले भिडियो भनिसकेको थियो। अनि एनिवे केही छैन, म अलिकति त्यहीमाथि ढिलो पनि भएको रहेछ। जाउँ दाइ हामी, म अलिकति ढिलो पनि भएको रहेछ। ढिलो चाहिँ कसरी भन्दा पूजाकोहरू लागि चाहिँ अब मैले तपाईँहरूलाई हाम्रो न्वारन तामाङहरूको न्वारन कस्तो हुन्छ भनेर देखाइदिनु लागेको थियो, तर के गर्नु अब म बिहान उठ्न सकेन है, त्यही भएर ओके यो काम पनि सक्यो भनौँ न। अब ब्याक टु वर्क गाइज, अब काम गरेंगे हम काम। ओके गाइज, आजको दिन यस्तै भयो। म चाहिँ अहिले टिकटकको लाइभमा हो। लाइभमा बस्दा बस्दै रोहानीसँग गफ हानिरहेको छु म। रोहानी र सनिम, रोहानीको अहिलेको नयाँ बोयफ्रेन्ड। रोहानी हाई भन्दै सबैजना भ्लगमा।
हाई, नमस्ते भगवानलाई।
तेरो इन्ट्रोडक्सन they, तेरो इन्ट्रोडक्सन they.
मेरो नाम Rohini कलङ्कारनी।
सुरुबाट दिएन, सबै दिएन।
हेलो, नमस्ते, मिङ्लाबा, सवडीका सपनामा भगवानलाई म कलङ्कारनी तथा मोडल रोहिणी पोखरेल। आज म चाहिँ एउटा कुरा बिर्सिँदा, आज म चाहिँ कसको लागि कसैको लागि पनि होइन, म आज येल्लोवाला कुर्तामा एम्बुलेन्स जस्तै देखेको छु रे। ขอบคุณค่ะ। Thank you, धन्यवाद। दिनै दिनै खानु होला।
गुखा त। ओके गाइज, ल आजको भ्लग कस्तो लाग्यो please do comment down below. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। भोलिको भ्लगमा भेटौँला। Good night.